हामी आफूलाई अब्बल, आफूलाई सक्षम साबित गराएर जनताको मन जितेर राजनीति गर्ने भएको हुनाले हिजोको महेश बस्नेत हो कि कवीर राणा हो कि राजीव खत्री हो, त्यसले कुनै प्रभाव पार्दैन हामीलाई। हामी जितराम लामा उज्यालो नेपाल भएर चिन्न चाहन्छौँ र जनताका त्यसरी गएका छौँ। नयाँ सबै मिल्नुपर्छ, नयाँ मिल्यो भने मात्र पुरानो राजनीतिक शक्तिहरूलाई धक्का दिन सकिन्छ भनेर हामी गाउँ गाउँ जाँदा धेरै जनताहरूले, धेरै मतदाताले हामीलाई सुझाव दिनुभएको थियो। त्यसको आधारमा हतार हतार हामी मिल्न गयौँ। हामीले त धेरै विवादित कुराहरूको उत्तर दिँदै जानुपर्ने हो नि, किन जिम्मा टाउकोमा जिम्मा लिने? त्यो भनौँ न, यो ठगी काण्डको विभिन्न रासोको नेताहरूको जुन गलत क्रियाकलाप छ, उहाँहरूको उत्तर दिनुपर्ने धेरै कुरा छन्।
भनेको रास्वपाका नेताहरूमा रहेका।
अब त्यो कुराको उत्तर त दिनुपर्ने स्थिति छैन नि त। त्यो खालको गलत क्रियाकलापको चाहिँ हामी भारी किन बोक्ने? तपाईँहरूले सही गर्नुभयो, हामी तपाईँहरू छुटेको कारणले हामी तपाईँहरूसँग जोडेका छौँ भनेर धेरै मतदाताहरूले हामीले भन्नुभएको छ।
नमस्कार, म अनिस मिजार, रातो पार्टी इलेक्सन फेभरमा यतिखेर हामीसँग उज्यालो नेपाल पार्टीका केन्द्रीय नेता जितराम लामा हुनुहुन्छ। उहाँ लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएको तथा विभिन्न गैर सहकारी संस्था महासङ्घको उपाध्यक्ष हुँदै अहिले राजनीतिमा होमिनु भएको छ। उहाँ यही आगामी फागुन 21 गते हुने निर्वाचनमा भक्तपुर 2 को प्रत्यक्षतर्फको उम्मेदवार हुनुहुन्छ र यही माहौलमा देशैभरि विभिन्न पार्टीका नेताहरू घरदैलो अभियानमा जनताहरूसँग मत माग्न गइरहेका छन् र यसै सेरोफेरोमा रहेर भक्तपुर क्षेत्र नम्बर 2 का जनताको घर दैलो गर्दै गर्दा जनताको अपेक्षा, आकाङ्क्षा लगायत विविध राजनीतिक विषयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। जी सर, यहाँलाई स्वागत छ रातो पार्टी।
हस्, नमस्कार।
ठ्याक्कै चुनावी माहौलमा चाहिँ होमिनु भएको छ। भक्तपुर 2 को चाहिँ एकदमै टप कम्पिटिसनको जुन क्षेत्रमा तपाईँ उम्मेदवारी दिइरहनु भएको छ, तपाईँलाई ठ्याक्कै उम्मेदवारीका चाहिँ चुनौतीहरू निकै छ होइन, कस्तो पाउनु भएको छ त्यो क्षेत्रमा?
चुनौती त सबै क्षेत्रमा हुन्छ, तर चुनौतीलाई अवसरमा ढाल्न सक्ने क्षमता र त्यस खालको चाहिँ कार्यदक्षता, त्यसलाई व्यवस्थापन गर्ने खालको चाहिँ हाम्रो व्यवस्थापन शैलीले पनि हामीले सजिलो बनाएको छ। अहिले भक्तपुरको हरेक वडा वडामा, गाउँ गाउँमा, बस्ती बस्तीमा हामी पुगेका छौँ। त्यहाँ मतदाताहरूसँग बुझ्दा उहाँहरूको प्रति अपार माया, समर्थन र सद्भावले गर्दाखेरि हामी साह्रै उत्साहित पनि भएका छौँ। प्रतिस्पर्धा निर्वाचन भएपछि जहाँ पनि हुन्छ नै, किनभने जब निर्वाचन होमिन्छ त्यहाँ प्रतिस्पर्धा त भइ नै हाल्छ, नभए निर्वाचन भइहाल्थ्यो होला। तर प्रतिस्पर्धा बिचमा पनि हामी त्यसलाई नतिजा निकाल्ने गरेर लागेका छौँ। हामीलाई अलिक सजिलो पनि छ, किनभने हामी पुरानो राजनीतिक पार्टी होइन, भर्खर सबैभन्दा नयाँ पार्टी हो। नयाँ पार्टीलाई पुरानो पार्टीले जस्तो गल्ती गरेकाको उत्तर दिनु पर्दैन। र फेरि अर्को कुरा चाहिँ हाम्रो पार्टीको नेतृत्व कुलमान घिसिङ हिजो आफ्नो कार्यदक्षताले आफ्नो रिजल्ट देखाएर स्थापित भएको मान्छे हो, परिणाम देखाउन सक्ने मान्छे हो र देखाइसकेर प्रमाणित भइसकेको मान्छे पनि हो। त्यसले गर्दा कुलमानको काम सबै जनताले नजिकबाट निहालिरहेको पाएँ र सबैले कुलमान घिसिङ भनेपछि एकदम राम्रो मान्छे, एकदम काम गर्ने मान्छे, देशलाई चाहिने मान्छे, उहाँले जिताउनुपर्छ भनेर उहाँ जनताले भनिरहेको हामीले पायौँ। र मेरो व्यक्तिगत रूपमा कुरा गर्दा म भक्तपुरमा लामो समयसम्म त्यहीँ बस्दै आएको स्थानीय पनि भएँ र गाउँ गाउँमा प्रत्यक्ष जनतासँग जोड्ने, उहाँहरूको पहिले पनि अब खानेपानी, सरसफाइ लगायत विभिन्न क्षेत्रमा, सामाजिक क्षेत्रहरूमा पनि सँगसँगै काम गरेको अवस्था पनि थिएँ। त्यो कारणले गर्दाखेरि उहाँहरूको नजिकको सम्बन्ध पनि भयो। त्यो दुइटै कुराले गर्दा र भोलि पार्टीको जुन राजनीतिक, वैचारिक, सैद्धान्तिक र पार्टी लिएको मूल मुद्दाहरू पनि जनमैत्री पनि भएको, त्यसले गर्दा जनता साह्रै आकर्षित भएको पाएँ। त्यो हिसाबले हामीले चुनाव जित्छौँ भन्ने हामीलाई लागेको छ।
त्यो भक्तपुर 2 मा चाहिँ प्रायःजसो अहिलेसम्म काङ्ग्रेसले जितेको र फेरि चिनिएका अनुहारहरूले जित्छन् भन्ने आकलन पनि देखिन्छ होइन। तपाईँ अहिलेसम्म त्यो भक्तपुर 2 मा चाहिँ लाइफ लाइनमा नरहेको अथवा चिनिएको अनुहार नभएको भन्ने खालका कुराहरू पनि छन्, यसलाई कसरी चिर्दै हुनुहुन्छ त्यो?
भक्तपुर 2 मा चाहिँ अहिलेसम्मको हेर्दाखेरि 64 साल पछाडि एउटै पार्टीले दोहोऱ्याएर जितेको पनि छैन, एउटै उम्मेदवारले दोहोऱ्याएर जितेको पनि छैन।
चेन्ज खोजेको मतदाता हुनुहुन्छ, सचेत मतदाता हुनुहुन्छ। मतदाताहरूले आफैले पनि सुविचार पुर्याउन सक्ने, विवेक पुर्याउन सक्ने मतदाताहरू हुनुहुन्छ। त्योभन्दा पहिला 64मा नेमा किपाले जित्यो, त्यसपछि त्यसको लगत्तै पछि नेपाली काङ्ग्रेसले 74मा, त्यसपछि आएर 79मा चाहिँ के अरे 74मा उसले महेश बस्नेतले एमाले जित्यो, पछि 79 फेरि काङ्ग्रेस जित्यो। यो पटक चाहिँ अब हामी उज्यालो नेपाल जित्ने वालामा छ। त्यसैले गर्दाखेरि सचेत मतदाता भएको ठाउँमा अलिक सजिलो पनि हुँदो रहेछ, जनताले बुझ्छन्, कुरा गर्छन्, योभन्दा यो बेटर हो भन्ने किसिमको कुरा पनि हुन्छ र उम्मेदवार उम्मेदवार बिच कम्पेयर पनि गर्छ, तुलना पनि गर्छ। स्वच्छ छविको साँच्चीकै आफ्नो डेलिभरी दिन सक्ने, काम गर्न सक्ने योग्य क्षमतावान को छ र साँच्चीकै भक्तपुरको जनताको आवाजलाई संसदमा पुर्याउने, त्यहाँको विविध समस्याहरू छन्, त्यहाँको जनताले झेलेका भोगेका समस्याहरूलाई सम्बन्धित निकायमा पुर्याएर समाधान गर्न पहल गर्न सक्ने उम्मेदवार को हो भनेर जनताले नजिकबाट निहालिरहेको, हेरिरहेको हुन्छ र सचेत मतदाता हुँदा त्यो फाइदा पनि छ। र भक्तपुरी जनतालाई यति धेरै चाहिँ म विश्वस्त छु कि उहाँहरूले उज्यालो नेपाल पार्टीले माया गर्नुहुनेछ। किन हामी घर दैलो जाँदा पनि उहाँहरूले एकदम हामीलाई यो कुरा भन्नुभएको छ, तपाईँ जतिको मान्छे आउनुभएको छ यो ठाउँको लागि त राम्रै हुन्छ भन्ने खालको कुरा पनि गर्नुभएको छ। र उज्यालो नेपाल पार्टी आफैमा एउटा ब्रान्ड हो, किन कुलमान घिसिङ एउटा ब्रान्ड हो र उज्यालो नेपाल पार्टी पनि एउटा ब्रान्ड हो। उज्यालो भनेको एउटा व्यक्तिको मात्र उज्यालो होइन, बत्तीको मात्र उज्यालो होइन, समग्र देशलाई उज्यालो बनाउने, कमसेकम चाहिँ यो देशमा विकासको, समृद्धिको, सुशासनको, भ्रष्टाचार विरुद्धको उज्यालो ल्याउनु पर्ने स्थिति छ। त्यो भनेको चाहिँ उज्यालो नेपालले सक्छ भनेर जनतामा चाहिँ एउटा खालको धारणा पनि बनेको स्थिति छ। त्यस हिसाबले चुनौतीभन्दा पनि अवसरै बढी देख्छु म चाहिँ।
Extreme Energy Drink.
जस्तो यो के अरे मनोनयन दर्ता पछाडि घर दैलोमा निरन्तर सके पनि भन्नुभएको छ, अहिले नै भनिहाल्नु यो खालको। तर ठ्याक्कै घर दैलोमा जाँदाखेरि अघि तपाईँले भनिहाल्नु पुराना पार्टीहरूका चाहिँ ले चाहिँ उत्तर दिनुपर्ने क्वेसनेबल अवस्थामा चाहिँ हामीलाई त्यो छैन भन्नुभयो। ठ्याक्कै जनताले घर दैलोमा चाहिँ उज्यालो नेपालप्रति अथवा तपाईँप्रति मनोवैज्ञानिक कस्तो देख्नुभयो?
मैले नजिकबाट निहाल्दाखेरि उज्यालो नेपाल पार्टी भनेको उज्यालो छर्न सक्ने, भोलि चाहिँ नि परिणाम दिन सक्ने पार्टी हो। किनभने उहाँ उज्यालो नेपाल पार्टीको नेतृत्वलाई हेरेर पनि उहाँहरूले एउटा खालको धारणा बनाउँछन् नै, त्यो पाएँ र जनताको अपार माया पनि पाएँ, किनभने हामीसँग विश्वास पनि गरेको पाएँ मैले चाहिँ उज्यालो नेपालप्रति। पुरानो पार्टीप्रति जनता चरम निराशा छ, आक्रोश पनि छ, किनभने विगत लामो समयदेखि नेपालको यो खालको अवस्था छ, नेपालको अवस्था जस्ताको तस्तै छ, व्यवस्था मात्र परिवर्तन भयो, अवस्था परिवर्तन भएन र युवाहरूमा चरम निराशा छ। हरेक युवाहरू चाहिँ विदेशिनु पर्ने अवस्था छ र बेरोजगार समस्या छँदैछ, यहाँको आर्थिक समृद्धिको कुराहरू त्यहाँ यसमा जोडेकै छ, भ्रष्टाचारले चरम सीमा नाघिसकेको अवस्था छ। यो खालको अवस्था चाहिँ पुरानो पार्टी ल्याएको हो भन्ने खालको जनतामा एउटा चाहिँ छ। यो भाद्र 23 र 24 को आन्दोलन पनि त्यसैको परिणति हो। यो कुरा पुरानो पार्टीहरूले उत्तर दिनुपर्नेछ र पुरानो पार्टीले गर्न सकेनन्, त्यसैले विकल्प चाहियो भन्ने छ। र नयाँको त भन्ने स्थिति छ, नयाँभित्र पनि विवाद नभएको, बढी कुनै कुनै मुद्दामा सहकारी लगायत अन्य विभिन्न मुद्दामा नजोडिएको स्वच्छ छविको मान्छे उज्यालो नेपाल पार्टीको नेतृत्वमा रहेको कुलमान घिसिङ हो। र उज्यालो नेपाल पार्टीको उम्मेदवारहरू पनि राम्रो समाजमा केही प्रभाव दिन सक्ने, आफ्नो क्षेत्रमा एउटा दक्षता हासिल गरेका साथीहरू हुनुहुन्छ। त्यसले जनताले विश्वास गर्ने पर्याप्त आधार पनि छ र त्यो भक्तपुर जनताले हेरिरहनु भएको छ। त्यो अवस्था पाएँ र जनता साह्रै उत्साहित भएको छ र विकल्प चाहिँ उज्यालो नेपाल पार्टी नै हो, किनभने नयाँ विकल्पको रूपमा आएको छ। र हामीले त के भनेका छौँ भने हामी यो पुरानो राजनीतिक पार्टीको विकल्प होइन, हामी मूलधारको राजनीतिक रूपमा स्थापित हुन चाहन्छौँ। यो अहिलेको संसदमा पनि, अब भोलिको राजनीति पनि मूलधारको राजनीतिक शक्ति, महत्त्वपूर्ण राजनीतिक शक्ति चाहिँ उज्यालो नेपाल पार्टी बनाउन हामी लागेका छौँ र त्यो हुन्छ।
जस्तो भक्तपुर अहिले चाहिँ ठ्याक्कै भन्दाखेरि भक्तपुर 2लाई चाहिँ नेकपा एमालेको सचिव महेश बस्नेतको प्रभाव क्षेत्र पनि भनिरहेछन् होइन, त्यसमा तपाईँ उम्मेदवारी हुनुहुन्छ, कतिको सहज असहज कस्तो मानिरहनु भएको छ?
हामीलाई अलि सहज छ, किनभने हामी कुनै पनि राजनीतिक शक्तिहरूलाई, राजनीतिक पार्टीहरूलाई गाली गलौज गर्ने, उहाँहरूलाई होच्याउने, उहाँहरू कमी कमजोरी पत्ता लगाएर आफू अगाडि बढ्ने भन्ने कुराको विरोधी हौँ।
हाम्रो संस्कारले त्यो दिँदैन। हामी आफ्नो एजेन्डा, आफ्नो मुद्दाले स्थापित गर्नु, आफ्नो कुरा राख्ने हो, जनताको मन जित्ने हो। उहाँहरू आफ्नो ठाउँमा ठिकै हुनुहोला, उहाँहरूको योगदान राम्रै होला, तर हामी आफूलाई अब्बल, आफूलाई सक्षम साबित गराएर जनताको मन जितेर राजनीति गर्ने भएको हुनाले हिजोको महेश बस्नेत हो कि कवीर राणा हो कि राजीव खत्री हो, त्यसले कुनै प्रभाव पार्दैन हामीलाई। हामी जितराम लामा उज्यालो नेपाल भएर चिन्न चाहन्छौँ र जनताका त्यसरी गएका छौँ। उहाँहरू बिचमा कसरी अगाडि बढ्छ त्यो त भोलिको दिनमा थाहा होला। तर हिजो उज्यालो नेपाल पार्टीको लागि त हिजो कुनै न कुनै पार्टी, हामी त नयाँ पार्टी हो, हिजो कुनै न कुनै पार्टीको आधारित क्षेत्र त हुनै पऱ्यो नि। हिजो कुनै काङ्ग्रेसको क्षेत्र होला, कुनै एमालेको होला, कुनै माओवादी केन्द्रको होला, नेपाली कम्युनिस्ट पार्टीको होला, कुनै कसैको होला, हिजो रास्वपाको पनि होला। तर हामी त अहिले विशुद्ध नयाँ हो। त्यो हिजो हामी उज्यालो नेपाल थिएन र उहाँहरूको चाहिँ महत्त्वपूर्ण उहाँहरूको आधार क्षेत्र भयो। अहिले हामी विकल्प आएका रूपमा आएका छौँ नि त। त्यसले उहाँले अप्सन चाहिँ छान्न पाउने अवस्था छ।
तर
हिजो छान्न पाउने अवस्था थिएन, त्यसले गर्दा उही महेश बस्नेत भयो, उही नेपाली काङ्ग्रेसलाई भयो भोट दिने स्थिति थियो पालै पालो भक्तपुरमा। तर अब त्यो रहेन।
अब अहिले नै अहिलेको त्यो रहेन भन्दै गर्दा नयाँ वैकल्पिक, नयाँ चाहिँ हामी हो भन्दै अहिले चाहिँ देशव्यापी रूपमा ठुलो लहर चलिरहेको छ, देखिएको छ होइन। त्यो अवस्थामा चाहिँ त्यो भक्तपुरमा पनि देखिएकै छ। अब इभन रास्वपाकै कुरा गर्दाखेरि पनि त्यो खालको लहर देखिएको छ, हाम्रै छ भनिरहेछन्। यस्तो परिस्थितिमा तपाईँ चुनावी मैदानमा हुनुहुन्छ होइन, त्यो भक्तपुर 2मा नै होइन, के देख्नु भएको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले भक्तपुर 2को समग्र मूल्याङ्कन गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ त हो, तर उहाँ नयाँ होइन। किनभने रास्वपा योभन्दा पहिला सरकारमा दुई दुईचोटि सरकारमा गइसकेको अवस्था, पुरानो पार्टी हो, पहिलो अहिले इलेक्सन पनि भाग लिइसकेको अवस्था हो। त्यही नयाँ भनेको उज्यालो नेपाल पार्टी हो नि त। फेरि अर्को कुरा चाहिँ उज्यालो नेपाल पार्टी मुख्य रूपमा भनेको गफ मात्र गर्ने होइन, यसले कामै गरेर देखाउने पार्टी हो। यसले भाषण मात्र गर्दैन, सपना मात्र बाँड्दैन, यसले चाहिँ परिणाम निकाल्ने पार्टी हो। र हाम्रो नेतृत्वले परिणाम निकालेर देखाएरै स्थापित भएको र हामी उज्यालो नेपालले भोलिको हाम्रो चाहिँ लक्ष्य, हाम्रो कार्यनीति पनि के हो भने हामी रिजल्ट निकाल्नुपर्छ। हामी जनताको मन जित्यो भने कामले हो, भाषणले मात्र होइन। भाषण मिठा मिठा भाषणले, सामाजिक सञ्जालले केही फरक हुनेवाला छैन, परिवर्तन हुँदैन नि त, अवस्था जस्ताको तस्तै हुन्छ। र अहिले नयाँ भन्नेहरूले त हामीले उज्यालो नेपाल पार्टीले नै भनिहाल्छ। र अहिले हाम्रो भक्तपुरमा भएको उम्मेदवारहरूमध्येमा सबैभन्दा अब्बल, काम गर्न सक्ने र आफूलाई आफ्नो क्षेत्रमा चाहिँ प्रमाणित नेतृत्व र भोलिको दिनमा चाहिँ भक्तपुरको आवाजलाई संसदसम्म लाने, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रियमा भक्तपुरको जनताको आवाजलाई पुर्याउन सक्ने, आशा र भरोसा केन्द्र बन्न सक्ने उम्मेदवार भनेको उज्यालो नेपाल पार्टीको उम्मेदवारै हो भनेर जनताहरूले भन्नुभएको छ। उहाँले मनन पनि गर्नुहुन्छ। यो अब हामीलाई चाहिँ के विश्वास छ भने हिजो कसको आधार इलाका हो, को नेतृत्वमा कसले जितेको थियो भन्ने कुराले अर्थ राख्दैन। अब उज्यालो नेपाल पार्टीको आधार इलाका बन्छ, आधार क्षेत्र उज्यालो नेपालको बन्छ योजनापछि।
भक्तपुर 2मा अरू यिनी अघि नै लिएका नाम चर्चामा रहेका उम्मेदवारहरूमध्येमा उज्यालो नेपाल पार्टीको जितराम लामालाई नै भोट दिनुपर्ने कारण के?
मैले भने एकदम अहिले भक्तपुर क्षेत्र नम्बर 2 को जनताहरूले उज्यालो नेपाल पार्टीले भोट दिनुपर्ने मुख्य कारण भनेको हामी काममा विश्वास गर्ने मान्छे, हामी परिणाममा विश्वास गर्ने मान्छे हो। हामी परिणाम देखाउन चाहन्छौँ। भक्तपुरको कला, संस्कृति, सम्पदाहरूलाई पर्यटनसँग जोड्ने, उद्योगिक उद्यमशीलतासँग जोड्ने, आर्थिक समृद्धिसँग जोड्ने र अगाडि बढ्ने भनेर हामीले अगाडि बढेका छौँ। हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ र अहिले भक्तपुरको आवाजलाई सम्बन्धित निकायमा सांसदमा पुर्याउन सक्ने उम्मेदवारको रूपमा चाहिँ जितराम लामा हामी आएका छौँ। र अर्को कुरा भनेको चाहिँ हाम्रो उज्यालो नेपाल पार्टी समग्र देशलाई उज्यालो छर्न आएको पार्टी हो। हामी हरेक व्यक्ति, परिवार, समाज र देशलाई उज्यालो बनाउने, मुख्य रूप सुशासनको उज्यालो, समृद्धिको उज्यालो, सामाजिक न्यायको उज्यालो, भ्रष्टाचार विरुद्धको उज्यालो र सेवा प्रवाह चुस्त दुरुस्त प्रभावकारी बनाउने र त्यसले जनतामा आशा जगाउने पार्टी भएको हिसाबले पनि उज्यालो नेपाल पार्टीलाई छान्नुहुनेछ। र अर्को कुरा चाहिँ म भक्तपुरको स्थानीय जनता, त्यही लामो समय त्यहीँ बसेको छु, त्यहीँको मतदाता पनि हो। मेरो घर भक्तपुरमै छ, सूर्यविनायक नगरपालिका वार्ड नम्बर 5 मा म स्थानीय पनि भएको हुनाले। र अर्को कुरा भक्तपुरको त्यहाँको समस्याहरूसँग, त्यहाँको जनताको जुन खालको दैनन्दिन भएका अवस्थाहरू, त्यहाँको दैनिक जीवनसँग पनि नजिकसँग परिचित छु। त्यहाँको सामाजिक क्षेत्रमा म लामो समयसम्म भक्तपुरमा पनि काम गरेको छु, नेपालभरि नै काम गरेको छु। म गैर सरकारी संस्थाहरूको महासङ्घ, गैर सरकारी महासङ्घ केन्द्रीय अध्यक्षको रूपमा पनि काम गरेको र विभिन्न नागरिक सङ्घ सङ्गठन मार्फत काम गरेको। भक्तपुरमा पनि मैले लामो समयसम्म काम गर्दै आइरहेको छु र धेरै जनताले विश्वास गर्छन् र यतिको मान्छे यतिको योग्य मान्छेले चाहिँ सांसदमा आफ्नो आवाजले पुर्याउन सक्छ र यो चाहिँ सही नेता भक्तपुरको प्रतिनिधि जनप्रतिनिधि भनेको जितराम लामा नै हो भन्ने कुराको अनुभूति जनतालाई दिलाउँछौँ र उहाँलाई निराशा बनाउने काम गर्दैनौँ। यो फेरि अर्को कुरा भनेको हामी त नयाँ हो, गर्छै गर्दैन भन्ने कुरा 5 वर्षपछि थाहा हुने हो नि त। त्यसैले हामी योभन्दा पहिलाको ट्र्याक रेकर्ड गरेका कामहरू हेर्दाखेरि हामी सबैभन्दा अब्बल छौँ। अब सांसद भइसकेपछि जनप्रतिनिधि नाताले काम कति गर्छ भन्ने कुरा चाहिँ 5 वर्षपछि जनताले चाहिँ मूल्याङ्कन गर्नुहुनेछ। हामी के दावा गर्छौँ भने उज्यालो नेपाल पार्टी सरकारमा गयो भने सरकार भनेको यस्तो हुनुपर्दो रहेछ भन्ने खालको अनुभूति चाहिँ सरकार भएको अनुभूति जनतालाई दिलाउँछौँ र जनप्रतिनिधि भनेको कस्तो हुनुपर्छ भन्ने कुराको अनुभूति संसदमा चाहिँ मैले देखाउँछु, प्रतिबद्धता जाहेर गर्छु। 5 वर्षपछि जनताले प्रश्न गरून् कि तपाईँको प्रतिबद्धता पुरा भयो कि भएन, घोषणापत्रमा के के थिए, त्यो घोषणापत्रमा के के बाँकी छन् भनेर हामी चाहिँ जनतासँगै बसेर छलफल गरेर यसलाई हामी सामाजिक परीक्षण मार्फत जानकारी गराउँछौँ। र 5 वर्षपछि चाहिँ तपाईँले भन्दाखेरि यहाँले जिते सांसदमा पुगिहाल्यो, जितिहाल्यो भने सांसद भएको यसो सांसद हुनु भनेको जनप्रतिनिधि भनेको चाहिँ यस्तो हुनुपर्छ भनेर हामीले अनुभूति हुने गरी काम गर्छौँ। यो भनेको विश्वास हो, एक आपसमा विश्वास हो। नयाँ भनेपछि विश्वास गर्नु पर्यो, जनताले उज्यालो नेपालले विश्वास गर्नु पर्यो, जितराम लामाले विश्वास गर्नु पर्यो, हामीले जनताप्रति विश्वास गर्नु पर्यो। जनताको शक्ति नै एकदम महत्त्वपूर्ण हुन्छ। त्यो शक्तिले नै हामीलाई सधैँ ऊर्जा दिइरहेको हुन्छ कि काम गर्ने। त्यो कारणले गर्दा हामी काम गर्न सक्छौँ र रिजल्ट देखाउन सक्छौँ।
जस्तो उज्यालो नेपाल पार्टी चाहिँ रास्वपासँग 12 दिन एकता गर्ने भनेर गयो, तर 12 दिन नपुग्दै फेरि छुट्टिएर उज्यालो नेपाल पार्टी नै बनेर अहिले यतिखेर चुनावी मैदानमा हुनुहुन्छ। कता कता उज्यालो नेपाललाई रास्वपासँग गएर मिसिनु गल्ती गरिएछ कि अथवा फेरि छुट्टिएर गल्ती गरिएछ भन्ने त्यो खालको उज्यालो नेपाललाई एज अ तपाईँलाई अथवा नेतृत्वलाई त्यो खालको अनुभूति भएको छ कि छैन?
त्यस्तो केही छैन, गर्दै जाने र सिक्दै जाने त हो नि। हामीले सबै कुरा एक्कासी सबै कुरा चाहिँ पूर्ण हुँदै हुँदैन, सबै कुरा चाहिँ पर्फेक्ट आफूले सोचे जस्तो पनि हुँदैन। हामीले राम्रै होला, आखिर नयाँ सबै मिल्नुपर्छ, नयाँ मिल्यो भने मात्र पुरानो राजनीतिक शक्तिहरूलाई धक्का दिन सकिन्छ भनेर हामी गाउँ गाउँ जाँदा धेरै जनताहरूले, धेरै मतदाताले हामीलाई सुझाव दिनुभएको थियो। त्यसको आधारमा हतार हतार हामी मिल्न गयौँ। केही प्राविधिक कुराहरूलाई मिलाउनु पर्ने कुराहरूलाई थाती राख्दै बिस्तारै मिलाउँला, अहिले चाहिँ अगाडि बढौँ भनेर हामी मिल्यौँ। तर त्यहाँभित्र गएपछि कार्यशैली कुराहरू, काम गर्ने मोडालिटी कुरा, तौर तरिका कुराहरू र त्यहाँ हामीप्रति हेर्ने दृष्टिकोण कुराहरूमा चाहिँ त्यहाँ बेमेल भयो, मिल्न सकेन र हामी सौहार्दपूर्ण वातावरण त्यहाँबाट अलग अलग भयौँ। हामी आफै निस्किएको भन्दा पनि उहाँहरूले हाम्रो स्ट्रेन्थलाई बुझ्न सक्नु भएन वा हामीसँग काम गर्नु उहाँले अनकम्फर्ट भयो अथवा त्यो कार्यशैली मिलेन। मुख्य एजेन्डाको कुरा पनि हामीले उठाएका थियौँ। यो संविधानको मूल मर्म सङ्घीयताको सन्दर्भमा, धर्मनिरपेक्षको सन्दर्भमा, गणतन्त्र सन्दर्भमा, सामाजिक समावेशीकरणको सन्दर्भमा, बहुसांस्कृतिक एकता र राष्ट्रिय एकताको सन्दर्भमा चाहिँ कि अहिले नै क्लियर भएर जानुपर्छ भनेर हामीले भनेका थियौँ। सायद उहाँहरूले त्यसले अब त्यो क्लियर गर्न चाहनु भएन कि के हो, उहाँहरूले चाहिँ तपाईँहरू अलग्गै जानुहोस् भन्नु। तर हामीले भन्यौँ ठिकै छ, हामीले कुनै गुनासो छैन, हामी मित्रवत व्यवहार गरौँ, प्रतिस्पर्धा गरौँ। चुनावमा जनताले जसलाई मत दिनुहुन्छ, जसलाई विश्वास गर्नुहुन्छ त्यो पार्टी जित्ने हो, हामी प्रतिस्पर्धामा अगाडि जान तयार छौँ भनेर हामी त्यहाँबाट छुट्यौँ। त्यसले हामीले कुनै गुनासो पनि छैन, किनभने समयले सिक्दै जाने हो। अहिले धेरै जनताहरू हामी छुटेकोमा चाहिँ उहाँहरू खुसी पनि हुनुहुन्छ, किनभने एजेन्डा नमिल्ने, भोलि कार्यशैली नमिल्ने, फेरि उत्तर पनि दिनुपर्ने छ कि हामीले त धेरै विवादित कुराहरूको उत्तर दिँदै जानुपर्ने हो नि, किन जिम्मा टाउकोमा जिम्मा लिने? त्यो भनौँ न, यो ठगी काण्डको विभिन्न राष्ट्रको नेताहरूको जुन गलत क्रियाकलाप छ उहाँहरूको उत्तर दिनुपर्ने धेरै कुरा छन्।
भनेको रास्वपाका नेताहरूमा रहेका
अब त्यो कुराको उत्तर त दिनुपर्ने स्थिति छैन नि त। त्यो खालको गलत क्रियाकलापको चाहिँ हामी भारी किन बोक्ने? तपाईँले सही गर्नुभयो, हामी तपाईँहरू छुटेको कारणले हामी तपाईँहरूसँग जोडेका छौँ भनेर धेरै मतदाताहरूले हामीले भन्नुभएको छ। राष्ट्रमा भएको भए हामी तपाईँसँग जोड्दैन थियौँ, हामीले भोट अर्कालाई दिन्थ्यौँ, तपाईँले दिँदैन थियौँ। अब तपाईँहरू छुटिनुभयो, हामी तपाईँलाई भोट दिन्छौँ भन्नुभएको छ। हामी त्यसले हामीले कुनै पछुतो छैन।
अहिले जुन जनलहर देख्दाखेरि चाहिँ त्यहीँ बस्या भए हुन्थ्यो भन्ने त छैन।
अहिले हाम्रो पक्षमा जनलहर एकदम बढिया छ नि, तपाईँले हेर्नु भएको छ होला, रास्वपाको जस्तो छ त्यत्तिकै हाम्रो पक्षमा पनि जनलहर छ।
सुरु सुरुमा हामीलाई अलि अलमल चाहिँ भएकै हो, किन 12-14 दिन हामी अल्मल्यौँ, हाम्रो पार्टीको सङ्गठन, हाम्रो पार्टीको गतिविधिहरू गर्न पाएनौँ। त्यो हिसाबले पनि हामीले अलिक समस्या अल्मल्याउने काम चाहिँ भयो। त्यो 12-14 दिनको अलमललाई चाहिँ मेकअप गर्नलाई अर्को 12-14 दिन लाग्यो। तर अहिले चाहिँ हामी एकदम पूर्ण गतिका साथ अगाडि बढेका छौँ। जनलहरको कुरा गर्दा हाम्रो उज्यालो नेपाल पार्टीको पक्षमा व्यापक जनलहर आएको छ। जनतामा ठुलो आशा चाहिँ पैदा भएको छ, आशाको सञ्चार प्रवाह भएको छ। हामी तीव्र गतिका साथ अगाडि बढेका छौँ। जनताको यति ठुलो अपार माया पाएको छ कि अब त्यो कुरालाई शब्दमा व्याख्या गर्न सक्दिनँ, तर हामी राम्रो रिजल्ट निकाल्छौँ, त्यो चाहिँ विश्वास छ हामीलाई।
त्यही 12 दिनको चाहिँ जुन परिस्थितिले तपाईँहरू चाहिँ पछाडि छुट्टिँदाखेरि समानुपातिकमा पनि छुट्नुभयो। उज्यालो नेपालको पार्टीको चाहिँ समानुपातिकमा चिन्ह नै रहेन, होइन? पछि अर्को पार्टीसँग एकता गर्ने भनेर चुनाव चाहिँ दुईवटा चिन्ह छन्, होइन? दुईवटा चिन्ह चाहिँ बोकेर हिँड्दै गर्दा मतदातालाई यो कन्फ्युजन हुन्छ, कन्फ्युजन भयो जस्तो लागेको छ कि छैन, उहाँहरूको प्रति के छ?
मलाई के लाग्छ भने परिस्थिति त्यस्तो भइदियो, हामीले भन्नु, हाम्रो श्रद्धेय अध्यक्षले पनि भन्नुभएको छ, हामीलाई धोका भयो। किनभने हिजो हामीले समानुपातिकमा नाम बुझाउनु पर्ने, हामीले समानुपातिकमा लिस्ट बुझाउनु पर्ने समय चाहिँ
अन्तिम दिन नै एकता भएको थियो छैन।
अन्तिम दिनको नि अन्तिम क्षणमा एकता गरेर पछि फेरि त्यो चाहिँ दिन नमिल्ने वातावरण भएपछि छुट्यो क्या त्यहाँ चाहिँ। त्यो कुरालाई मैले अघि पनि भनेको थिएँ, हामी प्रतिकूलतालाई अनुकूलतामा ढाल्ने क्षमता भएका र त्यसलाई व्यवस्थापन गर्न सक्ने हामीसँग चाहिँ खुबी भएका मानिसहरूको पार्टी हो। हामी यति चरम अवस्थामा थियो कि हामीसँग समानुपातिक पनि थिएन, भोलि जाने बाटो पनि थिएन, के हो कसो भन्ने अलमल थियो। तर हामीले त्यसलाई चाहिँ व्यवस्थापन गऱ्यौँ निश्चित समयभित्रै। फेरि तोकेको निर्वाचन आयोगले तोकेको समयभित्र हामीले राष्ट्रिय परिवर्तन पार्टी, जो जेनजीहरूको पार्टी हो, जेनजी घाइते नै त्यसको अध्यक्ष हुनुहुन्छ, जेनजी जसले खुट्टा गुमाएको छ, जसले चाहिँ अङ्गभङ्ग भएको छ, जस्तो शहीद परिवारहरू, घाइतेहरू, युवाहरू, जो रियल त्यो यो भदौ 23-24 को जुन जेनजी आन्दोलनमा संलग्न थिए, ती युवाहरूले नयाँ पार्टी खोल्नु भएको थियो, राष्ट्रिय परिवर्तन पार्टी, बाँसुरी चिन्ह लिएर। उहाँ परिवर्तन पार्टीका साथीहरूले पहिलेदेखि नै कुलमान घिसिङ र उज्यालो नेपाल पार्टीसँग सँगै मिलेर जाउँ भन्ने स्थिति त छँदै थियो, त्यो वातावरण बनेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट ब्याक भइसकेपछि उहाँहरूले अब मिलेर जाउँ, विकल्प छैन, हामीलाई पनि अभिभावक चाहिएको छ, तपाईँ हामी मिल्यो भने यो देशलाईमा चाहिँ हामीले साँच्चीकै निकास दिन सक्छ भनेर उहाँको साथीहरूले भन्नुभयो र हामी बिचमा छलफल भयो। त्यसरी हामीले चाहिँ समानुपातिकमा बाँसुरी चिन्ह र प्रत्यक्षमा चिम चिन्ह लिएर हामी चुनाव प्रतिस्पर्धामा लाग्यौँ। त्यसले हामीलाई घाटा भएको छैन, त्यसले फाइदै भएको छ। किनभने हामीसँग परिवर्तन पार्टीको युवाहरूको शक्ति पनि छ र उज्यालो नेपाल पार्टीको डेलिभरी दिन सक्ने भनौँ न, परिणाम दिन सक्ने नेतृत्वको शक्ति पनि छ। दुइटै मिल्दाखेरि अहिले नयाँ नयाँ शक्ति जन्मेको छ। त्यसले हामीलाई समानुपातिक र प्रत्यक्षमा फाइदा नै भएको छ। त्यो चाहिँ हामीले नयाँ ऊर्जाका साथ हामी अगाडि बढेका छौँ।
भनेपछि समानुपातिकमा पनि उज्यालो नेपाल पार्टी राष्ट्रिय पार्टी बन्छ त्यताबाट पनि भन्ने तरिकाले
बन्छ, हामी राष्ट्रिय पार्टीमा कुनै शङ्का छैन। फेरि नेपालमा त तपाईँले भनौँ, योभन्दा पहिला पनि कुनै बेला काङ्ग्रेस र माओवादी पनि मिल्यो, एमाले र माओवादी पनि मिलेको स्थिति थियो, राप्रपासँग पनि कुनै अरू पार्टी पनि मिलेको अवस्था थियो।
मिल्यो।
एउटा प्रत्यक्ष एउटा पार्टी समानुपातिक अर्कोलाई भोट दिने बानी छ नि त नेपालमा, त अभ्यास छ लामो समयसम्म, यो दुईचोटि दुईवटा निर्वाचनमै बानी भइसकेको छ, त्यसले गर्दा अलमल हुँदैन। किनभने हाम्रो चाहिँ प्रत्यक्षमा चिम हुन्छ, बाँसुरी हुँदैन, समानुपातिक बाँसुरी हुन्छ, चिम हुँदैन। भने बाँसुरी चिम त सुनेकै हुन्छ मिडियादेखि लिएर सबै कुरामा, भनेपछि चिम त त्यहाँ हुँदैन, बाँसुरी हुन्छ भने बाँसुरीमै हाल्नुपर्ने रहेछ भन्ने कुरा थाहा भइहाल्छ। फेरि जनता त्यति साह्रो अबुझ छैन, सचेत पनि छैन अहिलेको जनता। अहिले 2082 सालको मतदाता हो नि त, योभन्दा पहिला 74मा 79मा पनि त्यो अभ्यास भइसकेको अवस्था हो। त्यसले हामीलाई कुनै अप्ठ्यारो लाग्दैन।
सो अहिले जुन तपाईँहरूको पार्टीलाई भनिरहेछन्, कुलमान घिसिङको अनुहार मात्रै देखाएर राष्ट्रियता अथवा राष्ट्रिय पार्टी बन्ला अथवा जनताले मत दिन्छन् भन्ने पनि छ नि।
हाम्रो पार्टीमा 101 कुलमान घिसिङहरू छन् भने लामो समयसम्म यो देशलाई योगदान गरेका, आफ्नो क्षेत्रमा विशिष्टता हासिल गरेका साथीहरू, शैक्षिक हिसाबले, व्यावसायिक हिसाबले, हरेक हिसाबले भनौँ न लागेका साथीहरू हुनुहुन्छ। हाम्रो तपाईँले हेर्नुहोला, तपाईँले भन्दाखेरि म आफै पनि दुईवटा विषयमा मास्टर्स गरेको छु, विपद व्यवस्थापन PhD पढ्दै पनि छु र करिब करिब 30-32 वर्ष त 35 वर्ष विभिन्न सामाजिक क्षेत्रको नेतृत्व गरेको हो, नागरिक सङ्घ संस्थाको छाता सङ्गठनको नेतृत्व पनि गरेको र जनताको हरेक आवाज, पिर मर्का र दुःखलाई बुझेको, नजिकबाट बुझेको र त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन सक्ने मान्छे पनि हो। त्यसै गरी हाम्रो धेरै साथीहरू कोही पर्यटन क्षेत्रको हुनुहुन्छ, कुनै चाहिँ कृषि उद्यमी क्षेत्रमा लाग्ने हुनुहुन्छ, कुनै व्यावसायिक क्षेत्रको हुनुहुन्छ, कुनै शैक्षिक हिसाबले पेसागत हिसाबले पनि हुनुहुन्छ। हाम्रो साथीहरू हरेक हिसाबले सक्षम साथीहरू हुनुहुन्छ। तपाईँले प्रोफाइल हेर्नुहोला, हाम्रोमा अहिले भएका उम्मेदवारहरूमा सबैभन्दा राम्रो प्रोफाइल भएका साथीहरू हाम्रोमा हुनुहुन्छ। हामी हाइफाई गर्ने, पपुलारिटी, लोकप्रियतावादमा विश्वास गर्दैनौँ। हामी भनेको कर्म विश्वास गर्ने पार्टी। हामी काम गर्छौँ। कति प्रचार कतिले गरे, जनताले कति चिने कि चिनेन भन्दा पनि आफूले राम्रो काम गर्न सके कि सकेन, जनताको मनमा बस्न सक्यो कि सकेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो हिसाबले तपाईँले मिडियामा देखेन भन्दैमा त्यो मान्छे लोकप्रिय छैन, त्यसलाई परिचित छैन भन्ने होइन कि आफ्नो सेक्टरमा परिचित साथीहरू हुनुहुन्छ। त्यो फरक
भनेपछि उज्यालो नेपाल पार्टीले उठाएका चाहिँ उम्मेदवारहरू 101 छन्, योग्य पनि छन्।
छन्, योग्य पनि छन्, सक्षम पनि छन्, पर्दैन हो।
कुलमानको अनुहार देखाउनु मात्रै पर्दैन भन्ने हो तपाईँको भन्ने। ठिक छ। जस्तो जेनजी आन्दोलन पछाडि जन्मिएको दल उज्यालो नेपाल पार्टी नयाँ नै दल हो होइन, तर जेनजी आन्दोलनमा चाहिँ जुन जेनजीहरूले उठाएको दुईवटा माग थियो, एउटा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने भन्ने हो। तपाईँको पार्टीले यी दुईवटा मुद्दालाई, तपाईँले भक्तपुर निर्वाचन क्षेत्र 2 मा लड्दै गर्दा यी मुद्दालाई कसरी योजना बनाउनु भएको छ अथवा यो मुद्दालाई इस्टाब्लिस गर्ने भिजन तपाईँसँग के हो?
हाम्रो पार्टीको स्थापना नै सुशासन, समृद्धि र सामाजिक न्यायको एजेन्डाका साथ स्थापना भएको पार्टी हो। हामीले गर्नुपर्ने मुख्य काम भनेको चाहिँ भ्रष्टाचारको पूर्ण अन्त्य र भ्रष्टाचारको शून्य सहनशीलता, हामीले यो कुरा अगाडि बढाएका छौँ। र उज्यालो नेपाल पार्टीको मुख्य स्ट्रेन्थ भनेको के हो भने चुस्त दुरुस्त सेवा प्रवाह, डेलिभरी दिएर स्थापित भएको हाम्रो उज्यालो नेपाल पार्टी। हाम्रो हरेक नेताहरू, हरेक हाम्रो उज्यालो पार्टी नेपालको अध्यक्ष लगायत सबै नेताहरू चाहिँ डेलिभरीमा विश्वास गर्छ। सेवा प्रवाह चुस्त दुरुस्त प्रभावकारी हुनुपर्छ। हामी त्यो कुरामा प्रतिबद्ध छौँ। जनताले आफूले चाहिँ पैसा तिर्न जानुपर्ने ठाउँ पनि त्यो घन्टौँ लाइन बस्नुपर्ने कि अझ पैसा तिर्न पनि पैसा खुवाउनु पर्ने अवस्थाको अन्त्य गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। सुशासन सबैभन्दा पहिलो प्राथमिकता हो। हामी सुशासनप्रति प्रतिबद्ध छौँ। सामाजिक न्यायमा पनि हाम्रो पार्टीले चाहिँ यसलाई अगाडि बढ्छ, त्यो सामाजिक न्यायको सिद्धान्तले पनि अगाडि बढ्छ भने समृद्धिको यात्रा पनि हामी सँगसँगै जान्छौँ। अहिले व्यवस्था परिवर्तन भन्दा पनि अब अवस्था परिवर्तन गर्ने बेला आएको छ र आर्थिक क्रान्ति नै अबको मुख्य एजेन्डा हुनुपर्छ, समृद्धि नै अबको एजेन्डा हुनुपर्छ भनेर हामी लागेका छौँ। त्यसको लागि चाहिँ त्यो खालको वातावरण तयार गर्नु पर्यो, कानुन निर्माण गर्नु पर्यो, त्यो खालको जे जे विकास निर्माणमा चाहिँ बाधक कानुनहरू छ त्यसलाई संशोधन गर्नु पर्यो, नयाँ कानुन बनाउनु पर्ने भए कानुन बनाउनु पर्यो र जनताको जुन मौलिक हकको चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था छ, मौलिक हक दिलाउनु पर्ने छ, त्यो कुराको लागि उपयुक्त कानुन निर्माण गर्ने नियमावली बनाउनु पर्ने अवस्था छ। त्यसको लागि पनि हामी अगाडि बढ्छौँ र सुशासन त हाम्रो मुख्य पार्टीको एजेन्डा नै हो, हामी त्यसमा प्रतिबद्ध छौँ। भ्रष्टाचार अन्त्य पनि हाम्रो चाहिँ एजेन्डाभित्र पर्छ। हामीले प्रष्टसँग लेखेका छौँ, घोषणापत्रमा लेखेका छौँ, त्यो कुराले हामी आत्मसात गर्छौँ।
121 ठाउँमा चाहिँ उम्मेदवार उठाएको छ होइन, ठ्याक्कै उज्यालो नेपाल पार्टीले कति सिट ल्याउँछ भन्ने लाग्छ?
उम्मेदवार। हामीले अहिले नयाँ पार्टी हो, भर्खर पार्टी 4 महिना पनि भएको छैन, 3-3.5 महिना मात्र भएको छ। अहिले नै हामी बहुमत ल्याउँछौँ, 2/3 ल्याउँछौँ भनेर त हामी भन्दैनौँ, तर हाम्रो उपस्थिति सशक्त हुनेछ। अहिले यो पटक चाहिँ हामीले कमसेकम पनि प्रत्यक्ष र समानुपातिक गरेर 30 देखि 40 सम्म चाहिँ हामी ल्याउँछौँ भन्ने अहिलेसम्म हाम्रो प्राथमिक अनुमान छ। हामी कम्तीमा 30 सिट ल्याउँछौँ भन्ने हाम्रो कुरा छ।
अन्त्यमा अब राजनीतिमा होमिनु भएको छ उज्यालो नेपालको अभियानबाट जोडेर, अब यो आगामी निर्वाचनमा पराजित हुनुभयो भने राजनीतिमै रहने अथवा बी प्लानिङ कस्तो त्यो खालको योजना के छ?
अनि हामी उज्यालो नेपाल पार्टी एउटा सशक्त राजनीतिक पार्टीको रूपमा अगाडि बढाउने भनेर अगाडि बढेका छौँ। सामाजिक न्याय, सुशासन र समृद्धिको एजेन्डा बोकेर हामी अगाडि आएका छौँ। यो राजनीतिलाई निरन्तरता दिने नै हाम्रो कुरा हो।
जित हार भनेको ठुलो कुरा होइन, किनभने पार्टी नयाँ छ, जनताका चिनिएको पनि धेरै राम्रोसँग चिनिएको छैन। न त पार्टीको नाम, चुनाव चिन्ह र व्यक्ति तिनटै चिनाउनु पर्नेछ हामी कहाँ चाहिँ, त्यो एउटा चुनौती छ हामीसँग। तर हाम्रो कुरा चाहिँ के हो भने यसरी चिनिँदा पनि यो चुनावले जित हार ठुलो कुरा होइन, तर जनताका पुग्ने र जनताको मनमा पुग्ने, जनताका स्थापित हुने र पार्टीले स्थापित गर्ने कुरा ठुलो हो। यो चुनाव भनेको हामीले चाहिँ जित हारको चुनाव भन्दा पनि, जित हारको भन्दा पनि यसले सङ्गठन निर्माणको चाहिँ एउटा अभियानको रूपमा लिएका छौँ। यो चुनावले हामीलाई राम्रो प्लेटफर्म त दिएको छ कि हाम्रो सङ्गठन जरा जरामा पुग्नको लागि। अब अहिले हाम्रो यो सङ्गठन निर्माण सँगसँगै जोडेको छ, हरेक साथीहरू पार्टीमा जोडिनु भएको छ। यो केही 2 वर्षपछि, झन्डै 2 वर्षपछि स्थानीय चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ, त्यसको लागि हामीले आधार तयार गर्नुपर्नेछ। 5 वर्षको लागि फेरि हाम्रो चाहिँ अर्को चुनाव हुन्छ, त्यसको लागि आधार तयार गर्नुपर्नेछ। त्यसमा चाहिँ हामी बहुमत ल्याएर अगाडि बढ्छौँ। यो पार्टी हामी तत्काल क्षणिक कुरोको लागि मात्र होइन, यो लामो रेसको घोडा हो, अगाडि बढ्छ, बढेको बढेकै गर्छ। यो जनताको मन मनमा पुग्छ र आगामी दिनहरूमा नेपालको महत्त्वपूर्ण राजनीतिक शक्तिको रूपमा उज्यालो नेपाल स्थापित हुन्छ। त्यसको नेतृत्वदायी र केन्द्रीय नेतृत्वमा रहेर हामी काम गर्छौँ, काम गरेका छौँ। हामी सबै साथीहरूको एक मन का साथ हामी चाहिँ अगाडि बढेका छौँ। हामीलाई पूर्ण विश्वास छ, हाम्रो पार्टीलाई जनताले विश्वास गर्नुहुनेछ र हामी अगाडि बढ्छौँ। यो चुनाव मात्र होइन, यो चुनाव जित हारको लागि भनेर चुनाव हामीले उठेका छैनौँ, पार्टी सङ्गठन निर्माणको लागि भन्ने अभियानको रूपमा अगाडि बढेका छौँ। यो कुराले यसरी नै बुझ्नुपर्छ।
हस्, समय र विचारको लागि तपाईँलाई धन्यवाद।
हस्, हुन्छ, यो अवसर दिनुभयो यहाँलाई, रातो पार्टीलाई धेरै धेरै धन्यवाद।
हजुरलाई जितको शुभकामना।